पानी छर्केर यो हाम्रो औपचारिक रूपमा यो हाम्रो पाँचौं एकीकृत राष्ट्रिय महाधिवेशन र यो मिनारी दाचाम चासुम्रो लिङदोङ।
यो मुलुकको नागरिक भएको नाताले सो पहिचान प्राप्त गर्न पाउने कि नपाउने, यो मुलुकको नागरिक हो भनेर गर्वका साथ बाँच्न पाउने कि नपाउने, यो अधिकार कहिले हामीलाई प्राप्त हुने? के सधैँ आन्दोलनै गरिराख्नु पर्ने हो? त्यसो भएकोले यो समुदायभित्र यो प्रश्न जरुर रूपमा उठेको छ, जबरजस्त उठेको छ। हामीले गैर संवैधानिक ढङ्गबाट, गैर सामाजिक ढङ्गबाट यो अधिकार प्राप्त गर्न खोजिरहेका छैनौँ।
कृपया ताली बजाइराख्नुहोला हाम्रा प्रमुख अतिथिज्यूबाट।
अन्तर्राष्ट्रिय परम्पराहरू पनि छन्। हामीले सामान्यत एउटा जातिको रूपमा कसलाई मान्ने भन्दाखेरि जसको साझा भाषा छ, जसको साझा संस्कृति छ, जसको आफ्नो ऐतिहासिक भूमि छ, जसको आफ्नो आर्थिक सहजीवन छ र जसको हामी भन्ने एउटा मनोभावना छ, एउटा साइकोलोजिकल फेनोमेनन छ, उसलाई एउटा जातिको रूप।
सही योजना बनाउने अवस्था छैन हाम्रो चाहिँ अहिलेसम्म। यो राईकरणले गर्दाखेरि हामीलाई चाहिँ बढी मार्ग परेको छ। राईको भाषा संस्कृति इतिहास छैन। अनि हामीले चाहिँ यता राई लेख्ने अनि भाषा चाहिँ कुलुङ थुलुङ उता बान्तवा लेख्ने र अनि त्यो तथ्याङ्क हाम्रो काम लाग्दैन।
जुन सूचीकरणको कुराहरू कुलुङ समुदायबाट आयो, यो धेरै समुदायबाट आइरहेको विषय हो। म अलि स्मरण गराउँ यहाँहरूलाई, म किराँत राई आँखामा धेरै कालसम्म नेतृत्व गरिरहँदा, जिल्लामा नेतृत्व गरिरहँदा, केन्द्रमा पनि केन्द्रीय सदस्यको हैसियतमा दुई दुईचोटि नेतृत्व गरिरहँदा यी सूचीकृतका कुराहरूलाई मैले कुरा राखेकै हो। हामी किराँत महासङ्घका कुराहरू गरिरहेका थियौँ अथवा एकीकृत रूपमा किराँतहरूको सम्बोधन गर्ने एउटा संस्थाको निष्कर्षमा पुग्नुपर्छ भनिरहँदा।
किराँत कुलुङ जातिहरूको महान चाड मिनारी दाचामको शुभकामना आदान प्रदान कार्यक्रम।
चाहे हाम्रो भौतिक पूर्वाधार निर्माणको कुरा, चाहे हाम्रो संस्कृति संरक्षणको कुरा, चाहे अहिले हाम्रो यो सूचीकरणको कुरालाई विशेष गरी हामीले आदिवासी जनजातिहरूले अगाडि सारेका छौँ। पक्कै पनि यो हाम्रो कुरा सुनवाई हुनेछ।
स्वायत्तताको कुराहरू छ। त्यो स्वायत्तताको कुराहरू भनेको हामीले अहिले सूचीकरणको मागभन्दा धेरै राजनीतिक अधिकारहरू प्राप्त गर्ने कुरा हो र यसलाई हामीले आगामी दिनहरूमा मन्त्रीज्यूकै कार्यकालमा अधिकार प्राप्त गर्न सकौँ।
धेरै पुस्ता अघि हामी बिछोडिएका थियौँ र अब फेरि आफ्नो परिवारसँग पुनः भेट गर्न मौका यस मञ्चबाट पाएका छौँ।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
माननीय राजेन्द्र श्रेष्ठको आगमन सुरु भइरहेको छ।
हामी कुलुङहरू छुट्टै भाषा, छुट्टै संस्कृति र छुट्टै पहिचान भएको जाति भएको हुनाले हामी हाम्रो पहिचानको लडाइँमा अहोरात्र खटिरहेका छौँ। हामीलाई राज्यले पहिचान दिनुपर्छ। टेलिफोन 5082 को यस हाम्रो अब हामी केही समयपछि हाम्रो यस कार्यक्रमको औपचारिक कार्यक्रम केही समयपछि हामी शुभारम्भ गर्नेछौँ।
मन्त्रीज्यूबाट उद्घाटन हुन गइरहेछ। हाम्रो उद्घाटन गर्ने तरिकाहरू अरूको भन्दा केही भिन्नता छ। हामी कुलुङहरूले चाहिँ केही काम शुभ अशुभ काम गर्नुभन्दा अगाडि हामीले अलिकति सगुनी खाने चलन परम्परा छ। अनि शुभ कार्यमा चाहिँ सगुनी भनिन्छ भने अशुभ कार्यमा चाहिँ जुठ्याउने, अचाउने, जुठ्याउने भनिन्छ। यो अहिले मात्रै हामी थालेको होइन, हाम्रो परम्परा हाम्रो बाउ बाजे पुर्खाहरूले नै गरिदिएको। त्यस कारणले हामी यहाँ यो तासुवा भन्छौँ। यो काँसको बटुकोमा हामी पानी राखेका छौँ। त्यो कटुसको सेउलाले त्यो काँसको बटुको पानीमा अदुवा र अक्षता लगाएको हुन्छौँ। त्यसपछि हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ 3 दफा पानी छर्काउनुहुन्छ 3 दिशातिर। त्यो चाहिँ के हो भनेदेखि यो हाम्रो कार्य चाहिँ सुचारू होस्, हावापानी जोडी शत्रुले केहीले पनि क्षति नपुऱ्याओस् र बाधा नपुऱ्याओस्, हामी सुचारू रूपले गरौँ भनेर गरिन्छ। त्यसपछि पानी छर्काउनु हुन्छ। त्यसपछि चाहिँ हामी सुनपाती धुप पोलेर हामी त्यो 3 दफा फेरि घुमाउँछौँ यो वरिपरि। त्यसको अर्थ चाहिँ के हो भनेदेखि हामी कहाँ कहाँदेखि, काठमाडौँदेखि सोलुदेखि यहाँसम्म आएको हाम्रो सुम्निमा पारुवान लगाएर हाम्रो आकाशको 33 कोटी देउता, पातालको बासुकी नागहरूले यहाँको स्थानीय सिमे बुमे नाग नागिनीले चाहिँ हामीलाई हेरिराखेको छ। हामी थुक्दै आयौँ होला, फुर्किँदै आयौँ, विभिन्न बोल्दै आयौँ होला, तर हामी मनुवा मूर्खले गरेको गल्तीलाई चाहिँ हामीले माफ पाऊँ भनेर हामी हाम्रो कार्य सुचारू होस्, हामीलाई कुनै बाधा नहोस् भनेर गरिन्छ।
म हार्दिक अनुरोध गर्दछु धुपौरोमा धुप र पानी छर्केर यो हाम्रो औपचारिक रूपमा यो हाम्रो पाचौं एकीकृत राष्ट्रिय महाधिवेशन र यो मिनारी दाचाम चासुङ र लिङदोङ 5082 को यो कार्यक्रम उद्घाटन हुँदैछ। यहाँले ताली बजाउन नछोड्नुहोला।
तातो छ, यसैले उयो तातो छ, तातो छ, ए तातो छ। हो, यसरी हजुरले चाहिँ यसरी तीन पटक घुमाइदिनुहोस् हजुरले आफूलाई। हजुर, हो, तीन पटक।
कृपया ताली बजाइराख्नुहोला। हाम्रा प्रमुख अतिथिज्यूबाट यो हाम्रो औपचारिक उद्घाटन हुँदैछ। धन्यवाद।
नेपालको किराँत समुदायको, आदिवासी किराँत समुदायका छुट्टै पहिचान भएका जाति समुदायभित्रका हामी कुलुङ जाति र यो जातिको पाँचौँ एकीकृत महाधिवेशन हामीको बन्द पहिलो सत्रमा हामी रहेका छौँ र यो बन्द सत्र आज पाँचौँ एकीकृत राष्ट्रिय महाधिवेशन गरिरहँदाखेरि हामी थुप्रै देश विदेशमा छरेर बसिरहनुभएका कुलुङ दाजुभाइहरूको साथ र समर्थन र अन्य समुदायहरूको साथ र समर्थन हामीले प्राप्त गरेका छौँ। त्यही साथ र समर्थन मार्फत आज हामी यति ठुलो विशाल कार्यक्रमको आयोजना गर्न सकिरहेका छौँ। त्यसैले हामीले यो ऐतिहासिक महाधिवेशन सम्पन्न गर्नका निम्ति प्रमुख अतिथिको रूपमा हामीले हाम्रा माननीय मन्त्रीज्यूलाई आमन्त्रण गरेका थियौँ। माननीय मन्त्रीज्यूको व्यस्तताको बावजुद पनि कुलुङ समुदायको संस्कार र संस्कृतिको विषयमा जान्न, बुझ्न र कुलुङ समुदायको सूचीकरणको मागलाई विचार गर्नको निम्ति यहाँ उपस्थित भइदिनु भएको छ। र म आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठज्यूप्रति म हार्दिक आभार प्रकट गर्दै म स्वागत गर्न चाहन्छु। त्यस्तै गरी भाषाको माया, जातिको माया, संस्कार र संस्कृतिको माया अत्यन्तै प्रगाढ हुन्छ भन्ने उदाहरणको रूपमा सिक्किमबाट हाम्रा पाहुनाहरू यहाँ सरिक हुनुभएको छ, आमन्त्रणलाई स्वीकार्नु भएको छ। यसरी आमन्त्रणलाई स्वीकारेर टाढाबाट यहाँहरू आइदिनु भयो। यसले तपाईँ हामी बिचमा हाम्रो भाषा, संस्कार र संस्कृतिको संरक्षण र प्रवर्धन त हुनैछ, तपाईँ हामी बिचको आपसी सम्बन्ध र सद्भाव पनि अझ बढेर जानेछ। त्यसैले म यहाँहरूप्रति पनि आभार प्रकट गर्दै म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी विभिन्न जातीय सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको छ, सामाजिक सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको छ, स्थानीय सरकारका प्रमुखहरू हुनुहुन्छ र सम्पूर्ण जो आमन्त्रित हुनुहुन्छ यहाँहरू आइदिनु भएको छ।
व्यस्तताको बावजुद पनि त्यसैले म यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै म यहाँहरू सम्पूर्णलाई पनि स्वागत गर्न चाहन्छु र म स्वागत गर्न चाहन्छु जो मञ्चभन्दा बाहिर रहेर यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपले सहयोग गर्नुभएको छ, नैतिक रूपले सहयोग गर्नुभएको छ, भावनात्मक हिसाबले सहयोग गर्नुभएको छ। सम्पूर्णलाई पनि म हार्दिक स्वागत गर्दछु मेरो तर्फबाट र यस नेपाल किराँत कुलुङ संस्थाको तर्फबाट। र यस संस्थाको विषयमा विस्तृत जानकारी महासचिवज्यूले जानकारी गराउनु नै हुनेछ र म आजको प्रमुख अतिथि माननीय मन्त्री राजेन्द्र श्रेष्ठज्यू यहाँ हाम्रो बिचमा हुनुहुन्छ। त्यसैले विशेषतः म उहाँलाई आग्रह गर्न चाहन्छु, नेपालका आदिवासी किराँती समुदाय अन्तर्गत रहेका हामी कुलुङभाषीहरू, कुलुङ जाति हामी आफ्नो छुट्टै पहिचान साथ यो नेपालमा स्थापित हुन चाहन्छौँ र हाम्रो अस्तित्वलाई कायम राख्न चाहन्छौँ। विगत दशकदेखि, दुई दशकदेखि नेपालका आदिवासी जनजाति कुलुङहरू आफ्नो भाषा, संस्कार र संस्कृतिको संरक्षण र प्रवर्धन गर्दै सूचीकरणको आन्दोलन र अभियान छेड्दै यो अवस्थासम्म आइसकेको छ। त्यसैले त आज हामी पाँचौँ एकीकृत सम्मेलन गर्न सफल भइरहेका छौँ। हामीलाई गर्व लाग्छ यो पाँचौँ अधिवेशन सम्पन्न गरिने सन्दर्भमा हामीले त्यस्तो गुस्खमका नेतृत्वहरू प्राप्त गरेका छौँ जसले आफ्नो घर यही कुलु गुस्खमलाई मान्नुभएको छ, आफ्नो परिवार यही कुलु गुस्खमलाई मान्नुभएको छ, आफ्नो सारा संसार यही कुलु गुस्खमलाई मान्नुभएको छ र आफ्नो सारा कुरा यही कुलुङ समुदायलाई मान्नुभएको छ। त्यस्तो नेतृत्व हामीले प्राप्त गरेका छौँ जो हाम्रो अध्यक्ष हुनुहुन्छ अहिले चन्द्रसिंह लोहातीज्यू र महासचिव हुनुहुन्छ इन्द्र होनतीज्यू। हामी गर्वका साथ भन्न सक्छौँ, हामी यहाँ पनि भन्न सक्छौँ र जहाँ पनि भन्न सक्छौँ, यस्तो व्यक्तित्वहरू जो समुदायको उत्थानको निम्ति, समुदायको भाषा संस्कृति संरक्षणको निम्ति र प्रगति र उन्नतिको निम्ति यो समुदायलाई सूचीकरण गरेर नेपालका एउटा आदिवासी जनजाति भित्र कायम राख्नको निम्ति हर रात दिन नभनिकन खटिरहनुहुन्छ। त्यसैले हामी गर्व गर्छौँ र म गर्वका साथ यहाँहरू बिचमा भन्न चाहन्छु। त्यसैले उहाँहरू मात्र होइन, त्यस्तै भविष्य पनि अत्यन्तै थुप्रा युवाहरू जन्मिनु भएको छ। युवाहरूले पनि भाषा, उहाँहरूको अभियान, हाम्रो पुर्खाहरूको अभियानलाई साथ दिनको निम्ति हाम्रा थुप्रै युवा साथीहरू पनि लागिरहनु भएको छ। त्यसैले मलाई आशा छ र यहाँ माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ, हाम्रो अभियान छुट्टै आदिवासी जनजातिको रूपमा नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घले अभियानको रूपमा सूचीकरणको र स्वपहिचान र अस्तित्वको माग गरिरहेको छ। त्यसो भएकोले यो माग आज मात्र होइन, मैले अघि पनि भने दशकौँ भइसकेको स्थिति छ, 3 दशकको अवस्थामा आइसकेको स्थिति छ। तथापि हामीले यो मुलुकको आदिवासी जनजाति नागरिक भएर बाँच्नुपर्ने स्वतन्त्रताको हक प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसो भएको नाताले पनि हामीले आज मात्र होइन, यहाँ मात्र होइन, हामीले मुलुकैभर, मुलुकमा मात्र होइन विदेशसम्म पनि आफ्नो अस्तित्व र स्वपहिचानको अभियानहरू र आवाजहरू बुलन्द गर्दै आइरहेको यो अवस्थामा हामीले यही मञ्चमा, यही कुलु गुस्खुमको केन्द्रीय कार्यालयको यही मञ्चमा अनेकौँ राजनीतिक दलका नेताहरूलाई यहाँ निम्तायौँ, अनेकौँ राजनीतिक दलका सांसदहरूलाई हामीले निम्तायौँ, अनेकौँ राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने नेपाल सरकारका मन्त्रीहरूलाई हामीले यहाँ आमन्त्रण गऱ्यौँ र हाम्रो मागहरू राख्यौँ, हामीले स्पष्ट राख्यौँ। र यो मञ्चमा मात्र होइन, हामीले मन्त्री परिषद र प्रधानमन्त्रीको कार्यालय तथा परिषदसम्म पनि हामीले राख्यौँ, प्रदेशमा राख्यौँ, जिल्लामा राख्यौँ र सङ्घीय मन्त्रालयहरूसम्म पनि राख्दै आएका छौँ। त्यसो भएकोले अब यो मुलुकको नागरिक भएको नाताले स्वपहिचान प्राप्त गर्न पाउने कि नपाउने, यो मुलुकको नागरिक हो भनेर गर्वका साथ बाँच्न पाउने कि नपाउने, यो अधिकार कहिले हामीलाई प्राप्त हुने, के सधैँ आन्दोलनै गरिराख्नुपर्ने हो? त्यसो भएकोले यो समुदायभित्र यो प्रश्न जरुर रूपमा उठेको छ, जबरजस्त उठेको छ। हामीले गैर संवैधानिक ढङ्गबाट, गैर सामाजिक ढङ्गबाट यो अधिकार प्राप्त गर्न खोजिरहेका छैनौँ। हामी कानुनी, संवैधानिक, सामाजिक मूल्य मान्यता सबै नियम कानुनहरूको साथ हामीले हाम्रो कुरा उठाइरहेका छौँ। यदि होइन भने सूचीकरण हुन सामर्थ्य राख्दैन भने, सूचीकरण गर्ने हैसियत छैन भने छैन भन्नु पर्यो। होइन भने छुट्टै भाषा, छुट्टै संस्कार र संस्कृति, छुट्टै रीतिरिवाज र हाम्रो भूगोल अनि सामाजिक मनोविज्ञानले बाँधेका कुलुङ समुदायहरू कहिलेसम्म यो स्वपहिचानको लडाइँ लडिरहने, कहिलेसम्म नेपालको नागरिक भएर नागरिकभन्दा बाहिर भएर बसिरहनु पर्ने? त्यसो भएकोले म विशेषतः मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, माननीय मन्त्रीज्यू, हामीले बुझेका छौँ, हामीले सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी राज्यका निम्ति हाम्रो माननीय मन्त्रीज्यू स्पष्ट हुनुहुन्छ, यो कुरा हामीले बुझेका छौँ। त्यही स्पष्टताको कारण हामी यो कुलुङ समुदाय पनि नेपालको शासकीय स्वरूपको सम्बन्धमा, सङ्घीय मुलुकको सम्बन्धमा, पटक पटकको क्रान्ति र गणतन्त्र प्राप्तिको सन्दर्भमा कुनै न कुनै स्वरूपबाट हामी पनि आन्दोलित भयौँ र हामीले पनि बलिदान गरेका छौँ, हामीले पनि योगदान गरेका छौँ। त्यसैले हामीले अपेक्षा गरेका थियौँ, मुलुक अब सङ्घीय संरचनामा गइसक्यो, मुलुक गणतान्त्रिक मुलुक भइसक्यो, त्यसो भएकोले तिनै तहका सरकारहरू निर्माण भइसक्यो, सङ्घीयता प्राप्त भइसक्यो, अब हाम्रो स्वपहिचानको अधिकार प्राप्त हुन्छ भन्ने हामीले अत्यन्तै ठुलो विश्वास गरेका थियौँ। तर दशक बित्न लागिसक्यो, हाम्रो आवाज जहाँको तहीँ छ। त्यसैले हामी आज यो मुलुकको अथवा सङ्घीय सरकारको अत्यन्तै प्रभावशाली मन्त्रीज्यू हुनुहुन्छ, हाम्रा मन्त्रीज्यू, आजको प्रमुख अतिथिज्यू, उहाँ यो सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा, गणतन्त्रको विषयमा स्पष्ट हुनुहुन्छ। मैले उहाँको थुप्रै प्रकाशन गर्नुभएको पुस्तकहरू पनि अध्ययन गरेको छु र उहाँबाट म पनि प्रभावित भएको छु। त्यसो भएकोले मलाई लाग्दैन यो पहिचानको सन्दर्भमा आजका प्रमुख अतिथिज्यूलाई धेरै भन्नुपर्छ जस्तो लाग्दैन। उहाँ मलाई लाग्छ कुनै पार्टीको नेता मात्र हुनुहुन्न, आज नेपाल सरकारको मन्त्री मात्र हुनुहुन्न, यो पहिचानको, सङ्घीयताको अभियन्ताको रूपमा पनि हुनुहुन्छ भनेर मैले बुझेको छु र यो समुदायले पनि बुझेको छ। त्यसैले माननीय मन्त्रीज्यू, म यहाँलाई पुनः आग्रह गर्न चाहन्छु, तपाईँ सरकारको प्रभावशाली मन्त्री पनि हुनुहुन्छ र यहाँको मन्त्रालयमा हाम्रो टिम पनि पुग्नु भएको छ र फेरि पनि यहाँको मन्त्रालयमा थप विस्तृत जानकारीको निम्ति विवरणसहित हामी उपस्थित हुनेछौँ र यहाँप्रति हामी अपेक्षा गर्दछौँ। बरु मन्त्रीज्यूले भन्नु पर्यो, यी हाम्रा सबै डकुमेन्टहरू अध्ययन गरिसकेपछि यो यो कुरा पुगेन कि भन्ने कुरा प्रश्न पारिदिनु पर्यो। बरु हामीले कहाँ कहाँ जानुपर्छ, प्रधानमन्त्री कहाँ भेट्न जानुपर्छ कि यी सम्पूर्ण बाटोहरू, हाम्रो प्रक्रियाहरू के हो, मन्त्रीज्यूसँग हामीले अपेक्षा गरेका छौँ। र मन्त्रीज्यूको सहायताबाट यो कुलुङ समुदायले छैटौँ राष्ट्रिय एकीकृत राष्ट्रिय महाधिवेशन गरिराख्दाखेरि हामीले अब यसै गुनासो पोखिराख्नुपर्ने परिस्थिति नबनोस्। मलाई लाग्छ छैटौँ राष्ट्रिय अधिवेशन गरिरहँदाखेरि उत्साह र उल्लासको महाधिवेशन हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसो भएकोले हामी अपेक्षा गर्छौँ, यदि मन्त्रीज्यूबाट हामीले आज मात्र होइन, स्थानीय विकास मन्त्रालय हुँदा पनि हामीले यसरी धेरै पटक डेलिगेसन गएका थियौँ र 2065 सालमा हाम्रो अभियान, हाम्रो चाहिँ इच्छा र आवश्यकताको आधारमा स्थानीय मन्त्रालयले एउटा आदिवासी जनजाति सूची परिमार्जन उच्च स्तरीय कार्यदल पनि गठन गर्यो। कार्यदलले नेपालका किराँत कुलुङहरू बस्नुभएका भूगोलहरूमा अध्ययन गर्नुभयो, पुग्नुभयो, कुलुङ भाषाको हेर्नुभयो, संस्कार र संस्कृति हेर्नुभयो, बुझ्नुभयो। अध्ययन गरिसकेपछि त्यो कार्यदलले नेपाल सरकारलाई सिफारिस पनि गरेको थियो। म मन्त्रीज्यूलाई यो पनि जानकारी गराउन चाहन्छु, यो कता हरायो? त्यसो भएकोले त्यो 65 सालको कार्यदलले, उच्चस्तरीय कार्यदलले सिफारिस गरेको त्यही नाम मात्र परिवर्तन भयो, त्यही मन्त्रालयमा हाम्रो डकुमेन्ट काहीँ पछाडितिर बसेको होला, एकपटक खोजेर पल्टाइदिन पनि म अनुरोध गर्छु र विनम्रताका साथ, उत्साहका साथ म मन्त्रीज्यूलाई अनुरोध गर्छु। र यदि मन्त्रीज्यूबाट हामी अपेक्षा राख्दछौँ र मन्त्रीज्यूबाट यो समुदायलाई मुक्ति दिने, उन्मुक्ति दिने काम भयो भने पक्कै पनि यो समुदायले मन्त्रीज्यूको ऋण अवश्य पनि कुनै न कुनै तहबाट तिर्नेछन् भन्ने कुराको म यहाँहरूलाई विश्वास गराउँदै यो आज राष्ट्रिय महाधिवेशन मात्र नभएर कुलुङ समुदायको महान पर्व पनि परेको हुँदा, चाकचाकुर पर्व पनि परेको हुँदा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यस पर्वको शुभकामना पनि व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मिनारी दाचाम कुलुङहरूको अब महान हाम्रो सबैभन्दा ठुलो चाड हो यो। र त्यसको साथसाथै एले सम्बत 5082 पनि हो। यो नयाँ सालसँगै हामीले चाहिँ यो मिनारी दाचाम यो चाडलाई कुलुङहरूले मान्दै आएका छौँ। हाम्रो पुर्खाहरूले मनाइआएको थियो, त्यसलाई हामीले निरन्तरता दिइआएको छौँ। र विशेष गरेर हाम्रो चाडपर्व यो समयसँगै, यो प्रकृतिसँगै र हाम्रो विकास प्रक्रिया अथवा हाम्रो सभ्यताको विकाससँगै आएको देखिन्छ प्राय गरेर हाम्रो चाडहरू। मिनारी दाचाम पनि त्यही हो। यो चाहिँ हाम्रो उधौलीको समयमा अब उभौली लाग्ने बेलामा यो सबैभन्दा जाडो र गर्मी, अब गर्मीको सुरुवात हुने बेलामा, उभौलीको सुरु हुने बेलामा यो चाड चाहिँ आएको छ। र विशेष गरेर यो चाड हाम्रो नयाँ अन्नबाली पाकेको भित्र आएपछि अन्न भकारीमा राखेर त्यो भकारीबाट झिकेर पहिलोचोटि खाने समयमा हाम्रो पुर्खाहरूले चाहिँ यसलाई गरिआएको थियो, पहिलादेखि मनाइआएको थियो। र यस बेला पुर्खाहरू अब उहिले अहिलेको जस्तो सहर बजारहरू ठुल्ठुलो भेला हुने ठाउँ थिएन। हाम्रो बाहिर चौर अथवा उपयुक्त नाचगान गर्ने थलो, बस्ने भेला हुने थलोमा भेला भएर नयाँ अन्न पकाएर, नयाँ अन्न बाली होइन, अब मिठो खानेकुराहरू बनाएर, नयाँ कपडा गहनाहरू लगाएर, खेलकुदहरू गरेर मनाउने चलन रहेछ। पुर्खाहरूले त्यो गरिआउनु भएको थियो। त्यही चाडलाई हामीले अहिले निरन्तरता दिइआएको छौँ। र यस्तै यो मिनारी दाचाम जस्तै अघि हामीले चाहिँ यहाँ तोस पनि हेऱ्यौँ। तोसहरू पनि हाम्रो चाहिँ चाड हो। तर तोस अब सिजन अब चाहिँ करिब एकै हो, तर दिन फरक फरक पनि हाम्रो गाउँघरमा फरक फरक तरिकाले पनि मानेको छ। तर मिनारी दाचाम चाहिँ हाम्रो एकै दिन, विशेष गरेर पुस 16, पुस 1 गते हाम्रो नयाँ एले सम्बत सुरुवात हुन्छ, पुस 15 गते, त्यो चाहिँ चाकचाकुर 1 भन्छौँ आजलाई। र भोलि चाहिँ विशेष गरेर मिनारी दाचाम मनाउने चलन छ। र पुर्खाहरूको निर्णयअनुसार भोलि पर्सि 17मा पनि हाम्रो कुलुङहरूको संस्था दर्ता भएको अथवा कुलुङहरूको संस्था चाहिँ स्थापना भएको दिनलाई मान्ने गरेको छ। हाम्रो 3 दिन चाहिँ यो चाड मनाइन्छ। अब तोस चाहिँ हाम्रो उपयुक्त समय विशेष गरेर उधौली आएपछि अब एउटा त असोजमा हामीले चाहिँ गर्छौँ। असोजको समयमा अब विभिन्न दिनमा जहाँ पाएक पर्छ त्यो चाहिँ तोस मान्छौँ। र तोस चाहिँ 3 चोटि कुलुङहरूले मान्छ। एउटा चाहिँ यो अन्नबाली लगाउने समय छरफोक गरेपछि, र अर्को चाहिँ हामीले जेठमा उभौली यो विशेष गरेर चाहिँ बन्देज, बार बन्देज लगाउने। अब गर्मीमा उहिले अहिले जस्तो सुरक्षाहरू थिएन, औषधि मूलो, डाक्टर बाटो राम्रो थिएन, त्यतिखेर अब बच्नको लागि यो बन्देज लगाउने चलनहरू रहेछ उहिले। त्यो आधारमा जेठमा विशेष गरेर कुलुङ संस्थाले 25मा चाहिँ यो बन्देज, बार बन्देज लाउने कुरो गरेको छ, जसमा चाहिँ हामीले नराम्रो चिजहरू अब सड्ने गल्ने खालको होइन, अब पेट शरीरलाई असर गर्ने कुरोहरू नखाने, टाढा नहिँड्ने, हिँडेर जानुपर्ने, गरौँ भारी नबोक्ने जस्तो हाम्रो चलनहरू छ। त्यो समय अनुसारको, सिजन अनुसारको हाम्रो यो चाडहरू छ। र अर्को चाहिँ हाम्रो बाली पाकेपछि असोजमा हाम्रो बाली पाक्ने भएकोले हाम्रो उधौलीको कुरोहरू र पूजाआजा चाहिँ बढी यो असोजदेखि यता हाम्रो उधौलीको समयमा बढी पूजाआजा, जहाँ हामी पूजा गरेर खायौँ भने पच्छ, बसेर खाँदा पच्छ। अब यो हिसाबले पुर्खाहरूले एकदम समयसँग यो प्रकृतिसँग मिलाएर गरिआएको छ। यो उदाहरणको रूपमा हाम्रो यो चुलाको पूजाहरू पनि हामीले विशेष गरेर बढी यो जाडो महिनामै बढी गरेको देखिन्छ। हुन त उभौलीको चाडमा पनि अब तोसमा पनि गर्छ हैन, अन्य तोसमा पनि गरिन्छ, तर खाने चिजहरू गर्नु पर्यो भने जाडो महिनाको अब यो पूजाआजामा बढी गरेको देखिन्छ। त्यसले गर्दाखेरि यो प्रकृतिसँग ठ्याक्कै मिलाएर हाम्रो यो चाडपर्वहरू मनाइआएको छ हैन। यो एकदम त्यसले गर्दा हाम्रो प्रकृतिसँग सम्बन्धित यो चाडहरू छ। र अर्को चाहिँ हाम्रो के भने सभ्यता। अब तोस हामीले किन गर्यौँ भन्दाखेरि पुर्खाहरूले जङ्गली युगमा सिकार यो खेलेर खाएर बस्थे, बाँच्थे। उनीहरूले खेतीको सुरुवात जब गरे, खेतीको सुरुवात गरेपछि यो उधौली चाडहरूको सुरुवात भएको छ हैन। त्यो अनाज बालीहरूलाई कसरी प्रयोग गर्ने, कसरी संरक्षण गर्ने भन्ने र कसरी पुनरुत्पादन गर्ने भन्ने विषयहरूसँग जोडेर यो चाहिँ तोसलाई चाहिँ बढी गरेको छ। र त्यससँग पनि हाम्रो पुर्खाहरू चुलामा चाहिँ विशेष गरेर हाम्रो आमा बाबु बाजे बोजूहरूलाई हैन, अब जो बितेर गइसकेको छ उनीहरूलाई सम्झिने हैन, त्यो उनीहरूले सिर्जना गरे, उनीहरूले हामीलाई सिकाए हैन, हाम्रो संरक्षण उनीहरूले गरे र उहाँहरू बितेर गएकोहरूलाई हामीले चाहिँ सम्झिने, उहाँहरूले जे खान्थ्यो त्यो चाहिँ हैन दिएर चाहिँ हामीले सम्झने। दुईटा चुलामा, एउटामा महिला एउटामा पुरुष, बाजे बोजूलाई चाहिँ त्यसरी बाजे पूजा एउटा हैन, आमा पूजा एउटा, बाउ पूजा, बाउ चुला। र अर्को चाहिँ समाजसँग राम्रो साथ सहयोग पाइयोस् हैन, आफन्त दाजुभाइहरूलाई चाहिँ सम्झिने। अब यो यसरी गरेर हाम्रो यो पूजाहरू चाहिँ गरिन्छ। र त्यही अनुसारको हामीले चाहिँ खानपिन अब त्यो जे बाबुबाजेहरूले खान्थ्यो हैन, त्यो चाहिँ उहाँहरूलाई पनि दिएर हामीले पनि खाने चलनहरू छ। तर हामीले कतिपय नबुझेर त्यसलाई दुरुपयोग पनि गरेका छौँ हैन। उहाँहरूलाई सामान्य थोरै दिएर सम्झिँदा हुनेमा हामीले चाहिँ धेरै दुरुपयोग गर्ने चलनहरू पनि छ। तर जे भए पनि एउटा चाहिँ हामीले हेर्दा हाम्रो चाडपर्वले हाम्रो सम्पत्ति अन्नपात विदेशिने अवस्थाहरू छैन। हामीले आफ्नै देशमा भएको, आफ्नै गाउँठाउँमा भएको उत्पादनहरू उपयोग गरेर खाने चलनहरू छ, त्यो चाहिँ ज्यादै राम्रो हो। यसलाई अझै हामीले चाहिँ सोच्ने र आफ्नो देशलाई यो आत्मनिर्भर गर्ने हैन, विदेशमा भर नपर्ने कुरोहरू जस्तो अब यो सिक्ने कुरोहरू पनि छ यहाँ। र हामीले यो कुरोहरूलाई अपनाउनुपर्छ, बेला बेला छलफल गरिनुपर्छ भन्ने पनि लाग्छ। अब हाम्रो संस्कार संस्कृतिमा नराम्रो छ भने त्यसलाई सच्याउनु, विशेष गरेर अशिक्षा चाहिँ नराम्रो देखिन्छ। म चाहिँ अलिअलि अध्ययन पनि गर्ने भएकोले गर्दाखेरि हाम्रो संस्कार संस्कृतिमा नराम्रो कुरोहरू त्यति देखिँदैन। हेर्नुहोस्, अब त्यो भेट्यो भने पनि हामीले चाहिँ बाहिर लिएर त्यसलाई छलफल गर्नु जरुरी छ, तर त्यस्तो कुरोहरू आएको छैन। यसलाई बुझ्यौँ भने र बुझेर त्यसलाई सही रूपमा प्रयोग गर्यौँ भने हामी देशलाई आत्मनिर्भर बनाउन अथवा हामी आत्मनिर्भर हुन पनि यसले चाहिँ सहयोग गर्ने खालको छ। र यसलाई सबैले खोजौँ, अध्ययन गरौँ, मनन गरौँ र अगाडि बढौँ भन्ने लाग्छ। र हाम्रो संस्कारहरू यस्तै खालको छ। अब हरेक पूजाको अब यहाँ व्याख्या गर्न सकिँदैन हैन। हाम्रो एउटा कुखुरा नै काटेर खाँदाखेरि पनि उहिले हाम्रो पुर्खाहरू जङ्गली युगमा त्यतिखेर कुखुराहरू त धेरै हुँदैन थियो, एउटा दुईवटा चाहिँ बच्चा लिएर चाहिँ पाल्ने, त्यसलाई सानैमा काटेर खायो भने के त्यो परिवारलाई नपुग्ने, त्यसलाई सबैलाई पुर्याउनको लागि बढाएर खानको लागि उहाँहरूले चाहिँ पूजा सिस्टम गराए। पूजा नगरी खाएमा हैन अब दोष लाग्छ भन्ने भनौँ न एउटा चाहिँ उहरू गरियो प्रचारहरू, र पूजा गरेर खाने चलन रह्यो, जसले गर्दाखेरि त्यो कुखुरा ठुलो भयो हैन। त्यस्तै सुँगुर ठुलो भयो, बढ्यो, सबैलाई पुग्ने भयो। अब यो हिसाबले चाहिँ पुर्खाहरूले एकदमै यो बुद्धिमत्त ढङ्गले चाहिँ गर्दै आएको छ। र अरू कुरो अब धेरै हाम्रो उपाध्यक्षले यो मैले वास्तवमा धेरै भनिरहने कुरो छैन। हाम्रो चाहिँ यो चाडबाड बाहेक यो चाडबाड चाहिँ हाम्रो पहिचानको आधार हो हैन। भाषा, संस्कार, संस्कृति चाहिँ पहिचानको आधार। अघि नै पनि हाम्रो उपाध्यक्षज्यूले भनिसक्नुभयो, पहिचानको प्रमुख आधार नै भाषा, संस्कार, संस्कृति हो। त्यसले गर्दाखेरि जुन हामीले चाडबाड यो अहिले मिनारी दाचामको कुरो गऱ्यौँ, यो हाम्रो एउटा पहिचानको आधार हो। त्यस्तै भाषा, कुलुङको यो भाषा पनि छ, अब यो चाडपर्वदेखि लिएर हाम्रो चाहिँ संस्कार संस्कृति पनि छ। त्यसबाहेक हाम्रो चाहिँ वंशावली छ। हेर्नुहोस्, कुलुङहरूको कुन पुर्खाबाट हामी चाहिँ अहिलेसम्म आयौँ होइन, कति पुस्ता भयो हाम्रो, हामी बिच पाछा थरहरू के के छ, त्यो बाहेक हाम्रो चाहिँ नि सामे दप्सलिङहरू के के छ हामीसँग स्पष्ट छ। यो मात्रै नभएर हामीसँग भूमि, महाकुलुङ भूमि, हाम्रो चाहिँ जो पुर्खाहरूले चारवटा पुर्खाहरू उहिले गएर त्यो क्षेत्रमा आबद्ध गरेर त्यो नामाकरण कुलुङ गरेर कुलुङको आधारमा त्यो भूमि छ, त्यही भूमिको आधारमा हाम्रो नामाकरण विश्वमा मानिसहरूको चाहिँ पहिचान बढी चाहिँ भूमिको नामले चाहिँ तपाईँ हामीले खोज्दै गयौँ भने भूमि, त्यसमा साझा भाषा, साझा संस्कृति छ। र यो सम्पूर्ण हुँदाहुँदै पनि कुलुङहरू अब अघि नै पनि हाम्रो मन्त्रीज्यूलाई पहिला पनि मन्त्रीज्यू लगायत हाम्रो अरू पदाधिकारीहरू यो पार्टीमा हामीले चाहिँ यो कुरोहरू अवगत गराएका छौँ। उहाँहरूलाई यो अलरेडी थाहा छ। त्यही भएर हामीले उहाँहरूलाई यो अनुरोध हाम्रो छ, यो पहिचानको लागि। पहिचान हाम्रो अलरेडी छ। प्रतिष्ठान ऐन 2058मा भाषा, साझा भाषा, साझा संस्कृति, परम्परागत चाहिँ इतिहास, यो चलनहरू यसलाई जोडेर जातिको पहिचान भनेको छ। आदिवासी जनजाति महासङ्घको विधानमा पनि त्यो छ, भूमि जोडिएको छ। र अन्तर्राष्ट्रिय कानुनमा पनि विशेष गरेर ILO convention 169, त्यसपछि यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्र अनि विद्वानहरू विभिन्न फिलोसफरहरूको अनुसार पनि साझा भाषा, साझा संस्कृति, वंश, इतिहास, भूमि, विशेष गरेर जातीय पहिचानको आधारहरू भनेको छ। यो हामीसँग छ। र किराँतीमा कुलुङ जस्तै 20-22 वटा समूह चाहिँ यो आधार भएर पनि सूचीकरणमा नपरेको। अझ कुलुङको भन्ने त सूचीकरणको लागि अलरेडी सिफारिस छ, सिफारिसमा गइसकेको छ। यो 65 सालमा एउटा कार्यदल बनेर 66 सालमा एउटा चाहिँ प्रतिवेदन नेपाल सरकारलाई दिइसकेको छ। कुलुङहरूलाई सूचीकरणको लागि सिफारिस गरिसकेको छ। तर पनि कार्यान्वयनमा नआएको हुनाले हामी चाहिँ अझै पनि प्रताडित छौँ होइन। वर्षै पछि हामी चाहिँ वर्ष दिनभरि पनि यो चाहिँ कराइरहन्छौँ। र एउटा यो सिफारिस भइदिएमा हामी चाहिँ राज्यको स्रोत साधनमा चाहिँ थोरै भए पनि पुग्ने थियौँ, जुन चाहिँ राज्यले यो 8औं पञ्चवर्षीय योजना 2049 देखि 54मै यो जातिहरूलाई विशेष गरेर पिछडिएको विकास प्रक्रियामा नपुगेको जातिहरूलाई चाहिँ विकास प्रक्रियामा समाहित गराउन एउटा प्रावधान राखेको छ राज्यले। त्यो अन्तर्गत हामी चाहिँ सूचीकरण भएमा हामीले चाहिँ हाम्रो भाषा संस्कृति खोज्न, विकास गर्न, गरिब विद्यार्थीलाई छात्रवृत्तिहरू चाहिँ दिलाउन, त्यसपछि लिएर गरिब परिवारलाई चाहिँ आर्थिक उपार्जन गर्ने, हाम्रो चाहिँ संस्थागत विकासमा चाहिँ सहयोग पुर्याउने, विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ संयोजन गर्ने, राजनीतिक दलहरू बिच चाहिँ संयोजन हुने, सहयोग हुने यस्तो वातावरण छ त्यो अब त्यसले दिएको। तर सूचीकरण नभएकै आधारमा चाहिँ हामी त्योबाट वञ्चित छौँ। कतिसम्म भने गाउँ तहको समन्वय परिषद, यो जिल्ला समन्वय परिषद आदिवासीको, त्यसमा समेत कुलुङहरू समावेश हुन सकिएन। र यो अब धेरै अब हाम्रो नेतृत्वहरूलाई, राजनीतिक दलहरूलाई थाहा छ। यो एकचोटि हेरिदिनको लागि अथवा यसलाई चाहिँ नि राम्रोसँग अध्ययन गरिदिनको लागि पनि हामी चाहिँ अनुरोध गर्छौँ। र यो आधार हुँदाहुँदै पनि हामी यसरी प्रताडित छौँ।
यसले अहिले हाम्रो तथ्याङ्कमा समेत असर गरेको छ। तथ्याङ्क यो 20-22 वटा किराँती समूहहरूको सही तथ्याङ्क छैन, अहिले सही योजना बनाउने अवस्था छैन हाम्रो चाहिँ अहिलेसम्म। यो राईकरणले गर्दाखेरि हामीलाई चाहिँ बढी मार्ग परेको छ। राईको भाषा संस्कृति इतिहास छैन। अनि हामीले चाहिँ यता राई लेख्ने अनि भाषा चाहिँ कुलुङ थुलुङ उता बान्तवा लेख्ने र अनि त्यो तथ्याङ्क हाम्रो काम लाग्दैन। कुलुङको जनसङ्ख्या कति हो नेपालमा भन्ने निकाल्नु सकिँदैन। अब राई लेख्यो, अब भाषा चाहिँ कुलुङ लेख्यो, कुलुङको भाषा आउँछ, जनसङ्ख्या आउँदैन। यो हामीले चाहिँ गर्न सकिँदैन भन्दै अब गरिराख्नु भएको छ। तर त्यो तथ्याङ्क पनि काम लागेन। राज्यको चाहिँ ठुलो लगानी त्यो तथ्याङ्कमा गइराखेको छ। यसरी हामी चाहिँ अब एउटा समूह मात्रै होइन, यसमा याम्फू समाजको यहाँ हुनुहुन्छ, खालिङ समाजको, थुलुङ समाज, उहाँहरूको पनि त्यस्तै समस्यामा हुनुहुन्छ। उहाँहरूको पनि यो तथ्याङ्कहरू चाहिँ काम नलाग्ने छ। यो चाहिँ राज्यले एकचोटि राम्रोसँग केलाइदिनु भयो भने हामी चाहिँ एउटा आभारी हुनको साथै हामीले चाहिँ अब त्यहाँबाट सही तथ्याङ्कहरू लिएर त्यसलाई उपयोगमा ल्याउन सक्ने थियौँ भन्ने लागेछ। यहाँ अलिकति अब ढिलो ढिलै हाम्रो कार्यक्रम भयो। मन्त्रीज्यूले बिचरा उहाँले चाहिँ हामीलाई निकै टाइम दिनुभएको छ, तापनि यो टाइमले पुग्ने अवस्था छैन। मैले अरू कुरो भनिनँ। यहाँहरू समक्ष हामीले चाहिँ बेला बेला छलफल गर्दै आएको छौँ। कुलुङहरूको पहिचान स्पष्ट छ। तपाईँ हामीले पनि नहिचकिचाउँ। हिजो तपाईँ हामीले कुलुङ भन्नु नसक्दा, हाम्रो भाषा छ भन्नु नसक्दा पनि हामी चाहिँ अहिले पछाडि परेको छौँ। सम्पूर्णले कुलुङ अध्ययन गरौँ, किराँती के हो अध्ययन गरौँ, जाति के हो अध्ययन गरौँ र सरकारी नीतिहरूको चाहिँ अध्ययन गरौँ। यो सम्पूर्णमा अनुरोध गर्दै मेरो चाहिँ छोटो छोटो भनाइ दुई चार शब्द मैले अलिकति मन्त्रीज्यूहरूलाई पनि सम्झिनु पर्यो, उहाँले यति लामो टाइम दिनुभएको छ। र यति भन्दै पुनः सम्पूर्णमा यो मिनारी दाचम तथा एले सम्बन्ध 5082 को यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यो नयाँ वर्षले हामीमा उत्साह ल्याओस्, उन्नति प्रगति होस्। अब हाम्रो कुलुङ जातिमा यो आगामी दिनमा एकदमै यो हाम्रो पहिचान सम्बन्धमा जोस जाँगर चलोस्, सबैले अध्ययन गरौँ के हो यो किराँती, के हो कुलुङ, होइन, यो जातीय पहिचान के हो भन्ने बारे सबैले चाहिँ नि अध्ययन गरौँ, पढौँ, नबुझेको समुदायलाई चाहिँ बुझाउने प्रयत्नहरू गरौँ भन्दै म यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद।
मैले भन्नुपर्ने खासै धेरै लामो समय छैन, किनभने पूर्ववक्ता हाम्रा अग्रज नेतृत्वहरूले धेरै कुराहरू सङ्घको बारेमा, संस्थाको बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ। यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। हामी यो सङ्घीयता कार्यान्वयन हुँदै गर्दाखेरि हाम्रो नेपालको संविधानमा नै बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक भनेर हाम्रो यो संविधानमा नै हाम्रो पहिचान उल्लेख गरिसकेको हुनाले हामी जहिले पनि यो हाम्रो जातीय संस्था हामी कुलुङहरू मात्र नभएर विभिन्न जात जातिहरूले यसरी नै आफ्नो हक अधिकार, आफ्नो भाषा, संस्कार, संस्कृति संरक्षणको लागि निरन्तर नेपाल सरकार माझ चिनाउनका लागि र राज्यमा चाहिँ सूचीकरण गर्नको लागि हरेक जातीय संस्थाहरूले आफ्नो कार्यक्रमहरू गरेर निरन्तर अगाडि बढिरहेको सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो स्थानीय सरकारको तर्फबाट हामीलाई जुन हाम्रो कानुनमा, हाम्रो संविधानमा उल्लेख भए अनुसार हामीलाई निर्देशन गरे अनुसार मन्त्री परिषदको कार्यालय, सामान्य प्रशासन मन्त्रालय, त्यसपछि हाम्रो यो मानव अधिकार आयोगबाट हामीलाई यो जातीय संस्थाहरू सूचीकरण उन्मुख जातिहरूलाई सूचीकरण गर्नका लागि हामी स्थानीय तहलाई परिपत्र गरे अनुसार हामी त्यही अनुरूप निरन्तर हामी हरेक अभ्यासहरू गर्ने क्रममा विभिन्न कानुन कार्यविधिहरू बनाएर कार्यान्वयन गर्ने क्रममा हाम्रो सिलेचुङ गाउँपालिका यो जातीय संस्थाहरूको यो सूचीकरण गर्ने प्रक्रियामा हामी प्रतिबद्ध छौँ। म भन्न चाहन्छु, आज नेपालको 753 स्थानीय तहमध्ये त्यो जातीय संस्था सूचीकरणको प्रक्रियामा अगाडि बढ्ने सिलेचुङ गाउँपालिका मात्र हुन सक्छ। मैले यहाँहरूमा आज प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भर्खरै मात्र हामीले धेरै लामो समयसम्म हामीले यो कानुन र कार्यविधिहरू बनाउने प्रक्रियामा हामी लामो समयसम्म विभिन्न कानुन परामर्शदाताहरूसँग छलफल गरेर भर्खरै मात्रामा हाम्रो गाउँपालिकाको एउटा कानुन बनाएर हामीले भर्खरै मात्रामा यो आदिवासी जनजाति सूचीकरण कार्यविधि 2078 हामीले भर्खरै मात्रै पुसको चाहिँ 12 गतेको कार्यपालिकाबाट हामीले चाहिँ यो सूचीकरण आफ्नो चाहिँ स्थानीय तहबाट नै सूचीकृत गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरालाई हामीले यो कार्यविधि पास गरेका छौँ। यसका लागि हाम्रो यो जातीय संस्था कुलुङ मात्र नभएर यहाँ कुलुङ, थुलुङ, मेवाहाङ र जति पनि सूचीकरण उन्मुख आदिवासी जनजातिहरूको लागि हाम्रो गाउँपालिकाबाट सुरुवात हुनेछ र यसले 753 स्थानीय तह देशभरिको आदिवासी जनजातिहरूले पनि पक्कै पनि यो कार्यविधिलाई मनन गरेर अगाडि बढाउनुहुनेछ भन्ने कुरालाई म आत्मसात गर्दै र हाम्रो स्थानीय तहबाट कुलुङ सङ्घ मात्र नभएर हामीले विभिन्न आदिवासी जनजातिहरूको हक र हितका लागि विभिन्न भाषा संस्कार संस्कृति संरक्षणको लागि हामीले स्थानीय तहबाट भौतिक पूर्वाधारको बजेट पनि हामीले निर्माण विनियोजन गरेका छौँ। जिल्लामा मात्रै हामीले कुलुङ सङ्घको भवन निर्माणको लागि हामीले बजेट विनियोजन गऱ्यौँ, त्यो कार्य पनि सम्पन्न भएको छ। र हाम्रो गाउँपालिका स्थितका विभिन्न जातीय संस्थाहरू, मेवाङहरू लगायतका अन्य जात जातिहरूले पनि आफ्नो प्रक्रियाबाट पुगेर आएको जुन बजेटहरू माग गर्दाखेरि हामीले दिएका छौँ। र हामीले कुलुङहरूको लागि र मेवाङहरूको लागि कुलुङ र मेवाङहरूको बसोबास बाहुल्यता भएको हुनाले हामीले त्यहाँ उहाँहरूको भाषाभाषी स्थानीय भाषा पठन पाठनको लागि हामीले चाहिँ बजेटहरू विनियोजन गरेर अहिले त्यहाँ कुलुङ र मेवाङहरूको चाहिँ भाषाहरू पठन पाठन हुँदैछ। र अन्य ठाउँहरूमा विभिन्न जातीय संस्थाहरूको लागि पनि हामीले चाहिँ बजेटहरू विनियोजन गरेर हामीले गरेको कामहरूलाई आत्मशरण गरेर अगाडि बढिरहेको सन्दर्भमा हामी यसरी आज यो भेला भएर हामीले एउटा आफ्नो जातीय एउटा संस्कार संस्कृति संरक्षणको लागि हामी अगाडि बढिरहेका छौँ। हामीलाई कुलुङहरूले छुट्टै एउटा संस्कार अथवा सरकार चाहिएको होइन, अथवा चाहिँ यहाँ कुलुङहरूलाई छुट्टै एउटा हामीलाई आफ्नो भाषा संरक्षणको लागि हो, हामीले आफ्नो पहिचान बचाउनको लागि हो, हामीलाई यहाँ छुट्टै राज्य चाहिएको होइन। मात्र आज हामीलाई चाहिएको हो भने कुलुङहरू राज्यले चिन्नुपर्छ र सूचीकरण हुनुपर्छ भन्ने कुरा हो, ताकि 59 जातका आदिवासी जनजातिहरू सूचीकरण भएको छ, त्यसको दाँजोमा जति पनि हाम्रो पिछडिएका आदिवासी जनजातिहरू छौँ त्यो सबै आदिवासी जनजातिहरू चाहिँ सूचीकरण हुनुपर्छ भन्ने कुरा हाम्रो माग हो। आज हामी कुलुङ दाजुभाइहरू जस्तै अन्य पिछडिएका विभिन्न जात जातिहरू चाहिँ आफ्नो हक अधिकार, आफ्नो भाषा संस्कार संस्कृति संरक्षणको लागि अगाडि बढ्दैछन्। म माननीय हाम्रो सङ्घीय मामिलाका हाम्रो मन्त्रीजी हुनुहुन्छ, हामीले स्थानीय तहबाट हाम्रो अधिकार क्षेत्रभित्र पर्ने हाम्रो अधिकारहरू हामीले भरपुर चाहिँ प्रयोग गरेका छौँ। सङ्घीय सरकारले पनि यो सूचीकरणको प्रक्रियामा हामी स्थानीय तहबाट र विभिन्न हाम्रो जातीय संस्थाहरूले चाहिँ प्रक्रिया पुर्याएर आएको हाम्रो जातीय संस्थाहरूलाई अध्ययन गरेर यसलाई सूचीकरण गरिदिनु हुन हामी हार्दिक अनुरोध पनि हामी गर्दछौँ, ताकि हामी सम्पूर्ण आदिवासी जनजातिहरूको हक हितका लागि हामी हरेक स्थानीय तहबाट अहिले जति पनि हाम्रो कार्यक्षेत्र अधिकारभित्र परेको कुराहरूलाई हामी कुनै पनि कसुर बाँकी नराखिकन, चाहे बजेट विनियोजन गर्ने क्रममा, चाहे कार्यक्रम कार्यान्वयन गर्ने क्रममा हामीले कुनै पनि बाँकी कसुर नराख्ने भन्ने प्रतिबद्धता पनि म आदरणीय कुलुङ दाजुभाइ दिदीबहिनीहरूमाझ म व्यक्त गर्न चाहन्छु। र मैले समय धेरै लिन्न, किनभने हाम्रो अग्रज नेता हाम्रो माननीय मन्त्रीज्यूहरू लगायत हाम्रो कुलुङ सङ्घका अग्रज नेताहरू र हाम्रो पुर्खाहरू हुनुहुन्छ, उहाँहरूको विशेष गरी हामीले उहाँहरूको कुराहरू सुनेर हामीले धेरै कुराहरू अगाडि बढाउनु छ। र मैले समय लिन चाहेन। जति पनि हाम्रो अघि उठेका सवालहरू, जुन हाम्रो आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरू पक्कै पनि केन्द्रीय सरकारले कार्यान्वयन गरिदिनुहुनेछ र हाम्रो कुराहरू चाहिँ यहाँ सुनवाई हुनेछ भन्ने कुरालाई पनि म स्थानीय तहको प्रतिनिधिको तर्फबाट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जति पनि हाम्रो जातीय सङ्घ संस्थाहरूले आफ्नो हरेक जातीय संस्थाका मागहरू गर्नुहुनेछ, चाहे हाम्रो भौतिक पूर्वाधार निर्माणको कुरा, चाहे हाम्रो संस्कृति संरक्षणको कुरा, चाहे अहिले हाम्रो यो सूचीकरणको कुरालाई विशेष गरी हामीले आदिवासी जनजातिहरूले अगाडि सारेका छौँ। पक्कै पनि यो हाम्रो कुरा सुनवाई हुनेछ र पक्कै पनि यो हाम्रो पाँचौँ राष्ट्रिय अधिवेशनले चाहिँ अग्रजहरूको यो विशेष गरी अनुभव र नयाँ हाम्रो चाहिँ फेरि युवाहरूको जोस का साथ सबै चाहिँ अब सबै क्षेत्र सबै भूगोलबाट चाहिँ यो मिलाएर यो समिति चाहिँ चयन होस्, स्थानीय तहदेखि केन्द्रसम्म सबैको चाहिँ पहुँच पुग्ने खालको यो समिति कार्य समिति बनोस्। यसका लागि म हार्दिक मेरो व्यक्तिगत तर्फबाट र सिलिचुङ गाउँपालिकाको तर्फबाट म यहाँहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र माननीय मन्त्रीज्यूले हामीलाई यहाँ समय दिनुभएको छ। हाम्रो कुलुङहरूको एउटा जातीय संस्कार संस्कृति संरक्षणको लागि हाम्रो यहाँ अब सूचीकरणको कुरालाई विशेष गरी हामीले यो फोरममा मुद्दाहरू उठेको छ। यसलाई अब हामी भोलिको दिनसम्म अग्रजहरूले भनिसक्नु भएको छ, छैटौँ अधिवेशन भइराख्दाखेरि यो सूचीकरण भएको हामीले चाहिँ सङ्घीय सरकारले सूचीकरण गरेको हामीले सुन्न पाऊँ र हामीले चाहिँ भव्यका साथ यसलाई स्वागत गर्न पाऊँ भन्ने म शुभेच्छा प्रकट गर्दै आजको यो विशेष गरी यो अधिवेशनमा मलाई पनि केही चाहिँ आफ्नो सान्दर्भिक भनाइहरू राख्ने मौका दिनुभएकोमा हाम्रा कुलुङ केन्द्रीय कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित हाम्रो माननीय मन्त्रीज्यूलाई विशेष गरी यी हाम्रा उठेका सवालका जवाफहरू र हाम्रो चाहिँ भोलिको दिनमा यहाँले प्रतिबद्धता गर्नुभएको चिजहरू कार्यान्वयन होस् र हामीले पनि यहाँले के सहयोग गर्नुपर्छ स्थानीय तहको तर्फबाट समन्वय सहकार्यका लागि हामी स्थानीय तहको तर्फबाट पनि हामी प्रतिबद्ध छौँ भन्ने कुरालाई राख्दै सम्पूर्ण अग्रज हाम्रो पुर्खाहरूलाई विशेष गरी म यस पाँचौँ अधिवेशनमा हाम्रो अग्रज पुर्खाहरूलाई म यहाँ सम्झिन चाहन्छु। हाम्रो अग्रज पुर्खाहरूकै कारणले गर्दाखेरि हामी यहाँसम्म आज यो पाँचौँ राष्ट्रिय अधिवेशनसम्म हामी गर्न सफल भएकोमा म गर्वका साथ सम्पूर्ण कुलुङ दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो केही शुभकामना मन्तव्यलाई यहाँ अन्त्य गर्दछु। जय कुलुङ।
हामी अहिले प्रतिगमनकारी ओली सरकारलाई लडाएर पछारेर हामी अहिले साझा सरकारको रूपमा अगाडि बढेका छौँ। यो मुलुक अगाडि बढिरहेको छ र यो निश्चय नै पहिचानवादीहरू समेत संलग्न भएको सरकार भएको हुनाले अब पहिचानवादी शासन सत्ताका अवधारणाहरू पक्कै पनि लागू हुन्छन् भन्ने हामीले विश्वास गरौँ भन्ने लागेको छ। यद्यपि यसको परिणाम हेर्न बाँकी छ। माननीय मन्त्रीज्यूलाई म यहीँ किराँत लिम्बुवान कोचिलाको तर्फबाट म यहाँ आग्रह गर्न चाहन्छु कि अहिले साथीहरूले जुन असन्तुष्टि व्यक्त गर्नुभयो, जुन सूचीकरणको कुराहरू कुलुङ समुदायबाट आयो, यो धेरै समुदायबाट आइरहेको विषय हो। म अलि स्मरण गराउँ यहाँहरूलाई, म किराँत राई आँखामा धेरै कालसम्म नेतृत्व गरिरहँदा, जिल्लामा नेतृत्व गरिरहँदा, केन्द्रमा पनि केन्द्रीय सदस्यको हैसियतमा दुई दुईचोटि नेतृत्व गरिरहँदा यी सूचीकृतका कुराहरूलाई मैले कुरा राखेकै हो। हामी किराँत महासङ्घका कुराहरू गरिरहेका थियौँ अथवा एकीकृत रूपमा किराँतहरूको सम्बोधन गर्ने एउटा संस्थाको निष्कर्षमा पुग्नुपर्छ भनिरहँदा मलाई त्यहाँ जबरजस्त ढङ्गबाट यही धरान हो, महाधिवेशन हुँदाखेरि मेरो पदाधिकारीको अब दुई कार्यकाल केन्द्रीय समितिमा पुगिसकेँ, अब पदाधिकारीमा जानुपर्छ भन्दा मलाई मेरो उम्मेदवारी त्यहाँ फालिएको छ। अहिलेसम्म पनि त्यो उम्मेदवारी शुल्क र उम्मेदवारी मेरो पत्र कहाँ गायब पारिएको छ, त्यो पार्टीका तपाईँको निर्देशनमा, पार्टीको तपाईँको विचारको आधारमा, त्यहाँ भागबन्डाको आधारमा त्यहाँ त्यो हाम्रो जातीय संस्थालाई राजनीतिकरण गरेर तहस नहस पारेर अहिले अधिकार विमुख र अधिकारको आन्दोलनलाई एउटा ठप्प पार्ने अवस्था को तपाईँहरूले देखिरहनु भएको छ। तर म यहाँहरूलाई निवेदन गरौँ, म अझै पनि त्यो प्रयत्नमा लागिरहेको छु। म यहाँहरूलाई गर्वका साथ भन्छु, धनकुटामा सायद यहाँ सिलिचुङका अध्यक्षजी आउनुभयो, म धनकुटामा उहाँलाई बाट के सन्देश दिन चाहन्छु भने, म जनजाति महासङ्घको परिषदमै रहँदादेखि त्यहाँ हाम्रो किराँत कुलुङ सांस्कृतिक उत्सव सङ्घलाई जनजाति महासङ्घमा हामी समावेश गरेका छौँ। सायद नेपालको एउटै मात्रै जिल्ला धनकुटामा यो सूचीकृत मुख जाति समुदायको त्यहाँ प्रतिनिधित्व भएको छ। र मलाई यताकता भन्ने गरिन्छ काठमाडौँमा अथवा कहीँ महाधिवेशनहरूमा कार्यक्रमहरूमा धनकुटाको अध्यक्ष चाहिँ अलि अवैधानिक हो भन्छन्। तर मैले चाहिँ आन्दोलनको घडीमा सबैले साथ सहयोग गरेर जानुपर्छ, लिएर जानुपर्छ भनेर हाम्रो त्यो धारणाले हामीले अगाडि बढेका छौँ। त्यस कारणले कुलुङ समुदायहरूप्रति पनि म मेरो आफ्नो गुनासो छ, तपाईँहरूले यो धरानमा बसेर, तपाईँहरूले महाकुलुङमा बसेर त्यो सूचीकृतको फाइल खोल्नुहुन्न। मन्त्रीज्यूलाई ल्याउनु भयो यहाँनिर, तर मन्त्रीज्यू एक्लैले सम्भावना कमै हुन्छ। उहाँलाई पनि प्रेसर अथवा दबाब दिनुपर्ने हामीले आवश्यकता हुन्छ। कुनै पनि कुरामा हामीले मागेर पाइँदैन, हामीले खोसेरै ल्याउनुपर्छ। र त्यो जबकि 10 वर्ष लगभग अगाडि एउटा निर्णय भएको एउटा आयोगले गरेको कुरालाई तपाईँहरू अहिलेसम्म पनि त्यो फाइल किन खोल्न सक्नुहुन्न? म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यस्ता निर्णय त आयोगहरू नेपालमा कति थान कति थान दर्जनौँ दर्जन फाइलहरू निर्णय भएका छन्, तर त्यो फाइलहरू पहुँचवाला र जसले चाहिँ तपाईँको त्यहाँ प्रेसर अथवा दबाब दिन सको उसले मात्रै त्यो खोल्न सकेको छ। त्यस कारणले कुलुङ समुदायवासीहरूलाई म यो धरानबाट तपाईँहरू शक्ति सञ्चय गरेर एलाखाम काठमाडौँ केन्द्रमा गएर धावा बोल्नुहोस्, तपाईँहरूले त्यहाँ प्रतिष्ठान हेर्नुहोस्, तपाईँहरूले त्यहाँ मन्त्रालय हेर्नुहोस्, त्यहाँ सिंहदरबार हेर्नुहोस्, त्यस पछाडि तपाईँहरूको सूचीकृत आउन सक्छ र सबै सूचीकृत उन्मुखहरू सङ्गठित भएर आन्दोलन गर्नुपर्छ, अनि मात्रै सम्भव छ। नभए मैले यहाँलाई भनिसकेँ, यस्ता आयोगको प्रतिवेदनहरू त दर्जनौँ दर्जन फाइलका फाइल, दराजका दराज एलाखाममा थन्केर बसेका छन्। त्यस कारणले तपाईँहरू मागेर पाउने यो स्थिति होइन, तपाईँहरूले खोसेर त्यो पोको खोलेर तपाईँहरूले यो के हो भनेर खोलेर देखाउनुहोस्, अनि मात्रै पाउन सक्छ। नभए यो सम्भावना मन्त्रीज्यूको मात्रै बसमा होला जस्तो मलाई लाग्दैन। तथापि मैले आशा अघि व्यक्त गरेँ, यो साझा सरकार छ, पहिचानवादीहरूको साझा सरकार त्यहाँ सम्मिलित भएको हुनाले केही आशा गरौँ, तर भरोसा नगरौँ। आन्दोलन मात्रबाट मात्रै उपलब्धि हुन्छ, अरूबाट यो प्रतिवेदन गरेर प्रेस विज्ञप्ति गरेर हुनेवाला छैन। त्यस कारणले अब म यहाँ माननीय मन्त्रीज्यूलाई के पनि अनुरोध गर्न चाहन्छु भने, सिलिचुङबाट सुरु भएको छ, अझ सिलिचुङको अध्यक्षज्यूलाई म अनुरोध गर्छु, हाम्रो संविधानमा नभएका धेरै दर्जनौँ अधिकारहरू बाँकी छन्, त्यो संविधान संशोधनद्वारा मात्रै पुरा हुन्छ। त्यो संविधान संशोधन गराउने आन्दोलनमा तपाईँ हामी होमिनु पर्यो, त्यो महान आन्दोलन अब छेड्नु पर्यो, त्यसका लागि सहभागी हुनु पर्यो। र अर्को कुरा, त्यो हाम्रो जुन संविधानमा केही कुराहरू भएको छन् 72को संविधानमा, हामी आदिवासी जनजातिहरूको समुदायको भाषा संस्कार संस्कृतिको धार्मिकको धेरै क्षेत्रहरू समेटेर हामीले स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र घोषणा गर्ने अधिकार छ। तर खोइ स्थानीय निकायको निर्वाचन भएको अब पुरा 5 वर्ष हुन लागिसक्यो। अब खोइ त्यो संविधानले दिएको अधिकार त तपाईँ हामीले लिन सकेका छैनौँ, अनि संविधानमा नभएको अधिकार कहाँबाट आउन सक्छ? आयोगले गठन के अरे निर्णय गरेको कुरा लिन सक्दैनौँ, अनि कहाँबाट संविधान संशोधन हुन्छ? हुँदैन। त्यस कारणले तपाईँ हामी यो कुनै पार्टीका झोले, कुनै पार्टीको हनुमान भएर अब यो अधिकार प्राप्त हुँदैन। सङ्गठित भएर तपाईँहरू एक हामी जुट भएर मात्रै यो अधिकार पाउन सकिन्छ। यसका लागि मात्रै तपाईँ हामी एकजुट भएर सङ्घर्षको आह्वान गरेर सङ्घर्षको महावेदीमा महान आन्दोलनमा समाहित हुनको लागि म आग्रह गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रममा माननीय मन्त्रीज्यू आउनुभयो, यहाँहरूको कुरा भरपुर सम्बोधन होस् भन्ने म चाहन्छु। हामी अहिले आन्दोलनको घडीमा छौँ। त्यो आन्दोलन हाम्रो निरन्तर जारी छ। सायदै धेरै आन्दोलन भइसकेका छन् र हाम्रा मित्रहरू थाकिरहनु भएको हो कि अब आन्दोलन भएको 5-7 वर्ष पछाडिदेखि अब हाम्रा कुराहरू सम्बोधन हुनुपर्छ भनेर फेरि उठ्न थालेका छन्। आन्दोलनबाट मात्र धेरै कुरा प्राप्त हुने हुनाले आन्दोलनको विकल्प अर्को छैन, आन्दोलन नै हो। र तपाईँ हामी हाम्रो संविधानलाई समानुपातिक प्रतिनिधित्व गराउनको लागि अब आन्दोलनको जरुरी छ। र यही कुराहरू यहाँहरूसँग आग्रह गर्दै माननीय मन्त्रीज्यूलाई त्यो अचम्मको पोको जस्तो अब सूचीकृतको पोकोलाई खोल्नको लागि विशेष गरी किराँत लिम्बुवान कोचिलाको तर्फबाट, नेपाल आदिवासी जनजाति महासङ्घ धनकुटाको क्षेत्रको तर्फबाट, सबै 15 जातिको तर्फबाट यो भूमिमा हामी आफ्नै भूमिमा माग्नुपर्ने मगन्तेको अवस्था, आफ्नै भूमिमा दास जस्तो भएको अवस्थाबाट हामी कहिले शासन सत्तामा पुग्नको लागि हामी कम्मर कस्ने, यसरी सुतेर हुँदैन, उठ्नु पर्यो, कम्मर कस्नु पर्यो, जाग्नु पर्यो, सचेत भएर चेतनाशील भएर लाग्नु पर्यो। यही कुरा आफ्नो आफ्नो पार्टीमा तपाईँ हामीले जेसुकै पार्टीमा भए पनि हाम्रा पहिचानका मुद्दाहरू, हाम्रा अस्तित्वको कुराहरू, अधिकारका कुराहरू खोल्नु पर्यो। यो कुलुङको अधिवेशनमा मात्रै कुलुङ समुदायको अधिकार पाउनु पर्यो भनेर हुँदैन। तपाईँ कुलुङ एमालेमा हुनुहोला, चाहे त्यो प्रतिगमनकारी पार्टीको नेतृत्वमा गए व्यक्तिको नेतृत्वमा भए पनि त्यहाँ आफ्नो अस्तित्व तपाईँहरू त्यहाँ छ भने त्यहाँ कुरा राख्नु पर्यो। काङ्ग्रेसमा हुनुहुन्छ भने काङ्ग्रेसका नेताहरूलाई हाम्रो अधिकार त चाहियो भन्नु पर्यो। र माओवादीमा हुनुहुन्छ भने माओवादीको पार्टीमा पनि राख्नु पर्यो। र अहिले सङ्घीय समाजवादी जनता समाजवादीसम्म आइपुगेको छ। यो पार्टीमा रहनुहुने पार्टीका साथीहरूले आफ्नो पार्टीमा पनि कुरा राख्नु पर्यो। कुलुङको मात्रै र आफ्नो समुदायको मात्रै जनजातिको कार्यक्रममा मात्रै जनजातिको अधिकार खोज्ने, पार्टीभित्र गएर लुसुक्क चाहिँ त्यो एउटा बिरालो जस्तो भएर छिरेर पद प्रतिष्ठा अथवा केही पाउने कुराहरू पाउनको लागि नेताको चाकरी गर्ने प्रथा अब रोक्नु पर्यो, त्यो छोड्नु पर्यो, अधिकारको लागि जाग्नु पर्यो भन्ने यो आजको कार्यक्रमले तपाईँ सबै सूचीकरण उन्मुख कुलुङ समुदाय लगायतकालाई यो प्रेरणा होस् भन्ने पनि म अनुरोध गर्दै प्रेरणाका लागि हाम्रा भूमिदेव, प्रकृतिदेव, पारवाङ सुम्रीमा सबै हाम्रो भाषागत रूपमा, थरगत रूपमा, धार्मिक रूपमा हाम्रो चाहिँ आराध्य देवले त्यो पुरा गर्नको लागि शक्ति प्रदान गर्यो भन्ने प्रार्थना गर्दछु। जय समावेशी अभिवादन, जय आदिवासी जनजाति।
यो कुलुङ चोक देवी गाउँ धरान सुनसरी स्थित नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको केन्द्रीय कार्यालय परिसरमा किराँत कुलुङ गुस्खमको पाचौं एकीकरण राष्ट्रिय महाधिवेशनमा उपस्थित दिन भनी हामी सिक्किमबाट आएका छौँ। यहाँ आउन पाउँदा असाध्यै खुसी लागिरहेको छ। कुलुङ जाति र भाषालाई माया गर्ने प्रवासी कुलुङ्गेहरू नेपालबाट बाहिर धेरै छन्। सिक्किममा पनि हामी कुलुङ जातिको सङ्गठनबारे कुराकानी निरन्तर रूपमा चलिरहेको छ। हाम्रो उद्देश्यमा अवश्य सफलता प्राप्त हुन्छ भन्ने हामीलाई लागिरहेको छ। भाषा र संस्कृति बचाएर हामी पनि यहाँ बचाइराखेका छौँ। हाम्रोमा मुन्दुमहरू पनि भाषा पनि हाम्रो प्रशस्त मात्रामा छ, हामी चलाउने गरेका छौँ। यो अधिवेशनमा जति पनि बहसहरूमा आएका बुँदाहरू छन्। यसलाई हामी सहृदय स्वागत जनाउन चाहन्छौँ। धेरै पुस्ता अघि हामी बिछोडिएका थियौँ। धेरै पुस्ता अघि हामी बिछोडिएका थियौँ र अब फेरि आफ्नो परिवारसँग पुनः भेट गर्न मौका यस मञ्चबाट पाएका छौँ। हामी यस मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धेरै वर्ष अघि चुडिएका सन्तान, छुटिएका सन्तानसित फेरि भेट गर्न पाउँदा भरत मिलन नै भइरहेको जस्तो लागेको छ। यो महाधिवेशन भइरहेको स्थल, यो पवित्र स्थललाई हामी लाखौँ लाखौँ प्रणाम अनि सश्रद्ध ढोग सम्मान गर्दछौँ। अन्तमा यहाँहरूलाई हाम्रो आदरणीय देवी देवता सुम्निमा पारुहाङका आशीर्वादको धारा परिरहोस् भन्दै आजको यो छोटो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
जातिको ऐतिहासिक पहिचान, आफ्नो आत्मनिर्णयको अधिकारका लागि सचेतनताका साथ उभिनुभएका सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। तपाईहरूको राष्ट्रिय चाडले अझ धेरै उत्साहका साथ काम गर्ने, आफ्नो पहिचान र अधिकारका लागि लड्ने सङ्कल्पलाई जोरदार रूपमा अगाडि बढाउनुहुनेछ भन्ने म विश्वास गर्दछु। नेपालमा 62-63 सालको जनक्रान्ति पश्चात विगतमा पहिचानको आन्दोलनले उठाएका मुद्दाहरूमध्ये केही महत्त्वपूर्ण मुद्दाहरूलाई सम्बोधन गरेको छ। तर हामीले जुन हाइटका साथ, जुन महत्त्वका साथ ती विषयवस्तुहरूलाई सङ्घीय शासनभित्र सबैको अधिकार र पहिचान स्थापित होस् भन्ने चाहेका थियौँ, त्यो कुरा दोस्रो संविधान सभापछि बनेको संविधानले सम्पूर्ण रूपमा त्यसलाई ग्रहण गर्न सकेन र त्यो संविधानभित्र केही अधिकारहरू आए र केही अधिकारहरू अझै लिन बाँकी छ। तात्कालिक स्थितिमा त्यहाँको शक्ति सन्तुलन, जुन राजनीतिक शक्ति सन्तुलन हो, त्यो स्थितिलाई हेरेर हामीले त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यदि पहिलो संविधान सभाले नै संविधान बनाएको भए नेपालको परिवर्तनको आकांक्षाहरू, सङ्घीयताको, समावेशिताको, समानुपातिक प्रतिनिधित्वको सवाल, यी विषयहरू अहिलेभन्दा धेरै अग्रगामी हुन सक्थ्यो। तर त्यो संविधान सभा विघटन हुन पुग्दा पछि फेरि दोस्रो संविधान सभाले त्यो हाइटबाट चाहिँ संविधान कोर्न सकेन जुन पहिलो संविधान सभाले गरेको थियो। त अहिले हामीले जे जति उपलब्धि प्राप्त गरेका छौँ ती अधिकारहरू पनि अझै संरक्षण हुने हो कि होइन भन्ने आशंकाहरू पटक पटक व्यक्त भए। नेपालमा योभन्दा अघिल्लो सरकारबाट प्राप्त उपलब्धिहरूलाई पनि बिस्तारै छिन्दै गइरहेको थियो। विश्वमा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चिनाइएको थियो। त्यो कुरालाई अघिल्लो मन्त्रीमण्डलले अब उपरान्त नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नभन्ने भनेर संसारभरिका कूटनीतिक नियोगहरूमा पठाए। सङ्घीयता, पहिचान जस्ता मुद्दाहरूलाई अत्यन्तै कमजोर बनाउन प्रयत्न भयो। तर पछि पुनः भएको कानुनी र राजनीतिक लडाइँपछि दुई दुई पटक गरिएको संसद विघटनलाई असफल पारेर फेरि पनि संविधानलाई लिकमा ल्याउने र व्यवस्थालाई लिकमा ल्याउने प्रयत्न पश्चात अहिले नयाँ सरकार बनेको पनि झन्डै 5 महिना बितिसकेकै छ। त यस स्थितिमा हामीले संविधानलाई लिकमा ल्याउन त सफल भयो, तर थप अधिकारहरू प्राप्तिका लागि अझै हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी नै छन्। हामीले संविधानमा कुनै पनि भाषाहरूलाई सूचीकरण गर्न सकेका छैन। भारतमा भन्ने हो भने 8औं अनुसूची भनेर त्यहाँका मुख्य मुख्य भाषाहरू, सरकारी कामकाजका भाषाहरूलाई सूचीकरण गरिएको छ। त हामीले सेन्ससको माध्यमबाट नेपालमा यी भाषाहरू छन् भनेर चाहिँ पत्ता लगाउने वा त्यसको सन्दर्भमा जनगणनाको बेला नै यसलाई पनि भाषिक गणना पनि गर्ने कामहरू भए, तर त्यसलाई अझै पनि संविधानमा सूचीकरण भएको छैन। हामीले यस कुरालाई पनि पटक पटक आवाज उठाएका छौँ र संविधानभित्र यी कुराहरूलाई पनि, जस्तो अब कुन कुन भाषा नेपालमा सरकारी कामकाजमा प्रयोग गर्न सकिन्छ, कहाँ कहाँ प्रयोग गर्न सकिन्छ, यी सबै कुराहरूलाई सूचीकरण गरेर जान सकिन्छ। त्यस हिसाबले सूचीकरणका लागि पनि हाम्रा प्रयत्नहरू भइरहेकै छन्। उपयुक्त समय जुन बेला चाहिँ संविधान संशोधन हुन्छ त्यति बेला हामीले यी मुद्दाहरूलाई उठाउँछौँ। त्यसरी नै भाषा प्रयोगका सन्दर्भमा पनि अहिले धेरै प्रयत्नहरू भएका छन्। यो संविधानको धारा 31 ले चाहिँ भाषिक अधिकारहरू, मातृभाषामा पढ्न पाउने अधिकारलाई संरक्षण गर्यो। तर मातृभाषामा पढ्ने अधिकारको संरक्षण गर्दा पनि राज्यले चाहिँ त्यसको व्यवहार लिने कि नलिने त, राज्यको दायित्वभित्र पर्ने कि नपर्ने भन्ने कुरा पछिल्लो संविधानले पनि प्रश्न पारेन। त्यसैले अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी विधेयक आउँदा मैले आफैले त्यसमा संशोधन प्रस्ताव राखेर मातृभाषामा पढ्न पाउने अधिकार, त्यो हकको कुरा त 47 सालले पनि ग्यारेन्टी गरे हो, तर राज्यले त्यसको व्यवहार बोकेको थिएन। ठिक अहिले पनि त्यस्तै किसिमको आयो। त्यत्रो परिवर्तन, त्यत्रो चाहिँ शहादत पश्चात आएको संविधान, त्यत्रो पहिचानको आन्दोलनको बेला आएको संविधानले पनि राज्यले चाहिँ त्यो दायित्व बोध गर्ने कुरा गरेन। पछि हामीले सङ्घीय कानुन बनाएर अनिवार्य तथा निःशुल्क शिक्षा विधेयकमा संशोधन गरेर अहिले प्रत्येक गाउँपालिकाहरूले आफ्नो ठाउँमा स्कुल खोल्न पाउँदछ र त्यो स्कुल मातृभाषामा खोल्न पाउँदछ। जस्तो महाकुलुङ क्षेत्रमा महाकुलुङ गाउँपालिकाले उसले चाहिँ राम्रो ढङ्गले चाहिँ बजेटको व्यवस्थापन गरेर कुलुङ भाषाको स्कुल खोल्न सक्दछ मातृभाषामा। त्यो अधिकार अब सङ्घीय कानुनले दिइसकेको छ। त्यसरी नै अरू अरू भाषाबाट पनि किराँतका विभिन्न भाषाहरू छन्, ती भाषाहरूबाट पनि जुन ठाउँमा उसको उद्गम छ त्यो ठाउँमा त्यसका लागि अलग स्कुल खोल्न सक्दछ। अलग स्कुल खोल्न चाहिँ बजेट पर्याप्त व्यवस्था गर्न सकिएन भने त्यहाँ भएको स्कुलहरूमा, उच्च माविहरूमा, क्याम्पसहरूमा ल एउटा पिरियड कुलुङ भाषाबाट पढाउँ त्यो पनि भन्न सकिन्छ। अहिले ठाउँ ठाउँमा यस्ता अभियानहरू सुरु भइसकेको छ र अघि एउटा गाउँपालिकाको अध्यक्षज्यूले पनि आफ्नो गाउँका सन्दर्भमा त्यहाँ गाउँपालिकामा गरिएका प्रयत्नहरूको बारे पनि कुरा आयो। त्यहाँ विभिन्न जाति भाषाहरू छन्, त्यहाँका सूचीकरणका सन्दर्भमा आफ्नो गाउँपालिकाले त्यहाँका समुदायहरूको, त्यहाँका जातिहरूको सूचीकरण गरेको कुरा पनि यहाँ भन्नुभयो। प्रत्येक गाउँपालिका नगरपालिकाहरूले अब त्यो कामहरूलाई अगाडि बढाउन सक्दछ। त्यसैले प्रदेश सरकारहरूले पनि प्रदेशभित्रका भाषा संस्कृतिहरूलाई सूचीकरण गर्न सक्दछ। अहिले कतिपय कुराहरू भाषा आयोगले मातृभाषाको बादे सम्पर्क रूपमा प्रयोग गर्ने भाषाहरूका सन्दर्भमा वा प्रत्येक प्रदेशमा प्रयोग गर्न पाउने भाषाहरूका सन्दर्भमा सर्वेक्षण पनि गरेको छ। त्यो सर्वेक्षण पश्चात कुन कुन प्रदेशहरूमा कुन कुन भाषा प्रयोग हुन सक्दछ भन्ने पनि आइसकेको छ। तर अहिलेसम्म प्रदेशले त्यसलाई कानुन बनाएर प्रदेश कानुन बमोजिम त्यसलाई प्रयोगमा ल्याएको छैन। यो एक नम्बर प्रदेशले पनि आफ्नो प्रादेशिक भाषाहरू कुन कुन हुने त त्यो कुराको सूचीकरण गरेर अगाडि बढाउन सक्दछ। यी अधिकारहरू अहिले पाएका छन्। सङ्घीयता पनि प्रयोगमा आइसकेको छ।
तर संघीयताभित्रका पहिचानका मुद्दाहरू सम्बोधन भइसकेका छैन। तर जे प्राप्त भइसकेका छ, कमसेकम प्राप्त अधिकारहरूलाई संरक्षण गर्दै थप अधिकारका लागि चाहिँ लड्ने सङ्कल्प सबै समुदायहरूले आफ्नो ठाउँमा गर्नुपर्दछ। त्यसो भयो भने यी विषयहरू बिस्तारै समाधान हुँदै जान्छ। पहिचानका सन्दर्भमा विविध मापदण्डहरू पनि छन्। आदिवासी जनजाति महासङ्घले पनि एउटा मापदण्ड राखेको छ। त्यसरी नै प्रतिष्ठानले आफ्ना मापदण्डहरू बनाएका छन्, ऐन कानुन व्यवस्थित छ। अब त्यसबाहेक पनि अन्तर्राष्ट्रिय परम्पराहरू पनि छन्। हामीले सामान्यत एउटा जातिको रूपमा कसलाई मान्ने भन्दाखेरि जसको साझा भाषा छ, जसको साझा संस्कृति छ, जसको आफ्नो ऐतिहासिक भूमि छ, जसको आफ्नो आर्थिक सहजीवन छ र जसको हामी भन्ने एउटा मनोभावना छ, एउटा साइकोलोजिकल फेनोमेनन छ, उसलाई एउटा जातिको रूपमा मान्य गरिएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। र नेपालमा पनि त्यस्तै परम्परालाई अहिले सुरु भएको छ। तर कसलाई जाति भन्ने, कसैलाई नभन्ने, कुन चाहिँ उपजाति हो, कुन चाहिँ राष्ट्रियताको रूपमा विकास भएको छ त भन्ने कुराहरूको सन्दर्भमा ठोस रूपमा चाहिँ हाम्रो सहमति वा त्यसबारे ठोस नीतिहरू बनेको देखिँदैन, जसका कारणले गर्दाखेरि हामीमा अन्यलताहरू पनि छन्। विश्व स्थितिमा पनि, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा जातिको विभिन्न भाषाहरू रहेका जाति पनि छन्, नेपालमै पनि छन् र एउटा भाषा बोल्ने तर विभिन्न जातिहरू पनि छन्। जस्तो अङ्ग्रेजी भाषा बोल्ने विभिन्न जातिहरू छन्, एउटा मात्रै जाति छैन। जर्मन भाषा बोल्ने नै कुरा गर्ने हो भने पनि जर्मनी, त्यसरी नै अस्ट्रिया, स्विस आदि रहेका छन्। एउटा भाषा बोल्छन् तर जाति चाहिँ फरक फरक रहेको छ। त्यसरी नै एउटा जाति छ तर फरक फरक भाषा बोल्छन्। जसो नेपालमै भन्ने हो भने थारूहरूको विभिन्न भाषाहरू छन् तर एउटा जातिको रूपमा छ। त्यहाँ पनि अब राणा थारूहरूले अलिकति अब नयाँ जातिको रूपमा सूचीकृत हुन पाउनुपर्छ भन्ने प्रश्न उठाएका छन्। मगरमा पनि विभिन्न भाषाहरू छन् तर जाति एउटै छ। नेवारमा पनि एउटा जाति विभिन्न भाषाहरू छन्। त्यसरी नै किराँत समुदायभित्र पनि विभिन्न भाषाहरू छन्। यस्तै अरू अरू मधेसतिर हेर्ने हो भने पनि हामी त्यो देख्न सक्दछौँ। अब यादव एउटा चाहिँ समुदाय मान्ने हो भने यादवले विभिन्न भाषा बोल्छ, एउटा जाति छ तर विभिन्न भाषा बोल्छ, हैन। त्यसरी नै अब त्यहाँभित्र विभिन्न समुदायहरूले एउटै भाषा बोल्ने समुदायहरू पनि छन्। त्यसकारण एक जाति विविध भाषा, एक भाषा विविध जाति, यो अवस्था चाहिँ नेपालमै पनि विद्यमान छ अहिले। यस्तो स्थितिमा हामीले जातिहरूको सङ्ख्या धेरै धेरै बनाएर अगाडि बढ्ने स्थिति ल्याउने हो या जातिहरूको सङ्ख्यालाई लिमिटेड गर्दै त्यसभित्रका उपजातिहरूलाई गर्ने हो, कुनै नीति देखिँदैन। पहिला चीनमा पनि सुरु सुरुमा धेरै जातिहरूको चाहिँ सूचीकरण भयो, पछि त्यसलाई चाहिँ 55 वटामा सीमित गरियो। यसरी विभिन्न समस्याहरू आउने गर्दछ। अब नेपालमै पनि भोटे समुदायको 13 वटा समुदायलाई चाहिँ सूचीकरण गरेर देखिन्छ। अब एउटै थकालीभित्र 4 वटालाई सूचीकरण गरेर देखिन्छ। अब नेपालको यो काम जुन बेला सुरु भयो त्यति बेलै दोहोरो मापदण्ड हुन गयो। कसैका लागि एउटा जातिभित्र 4-5 वटा सूचीकरण हुन गयो, 13 वटासम्म सूचीकरण हुन गयो। कसैका लागि त्यो खुल्ला भएन। अनि विवाद यहीँबाट जन्म्यो। सुरुवात कालदेखि नै यो किन यस्तो भयो त भन्दा आदिवासी जनजातिहरूको नेतृत्व गर्ने संस्थाहरूले पनि यसमा ठोस ढङ्गको यस्तो हुनुपर्थ्यो, एक जातिको विविध भाषा हुँदा के गर्ने वा एउटा भाषा बोल्ने विभिन्न जाति हुँदा के गर्ने, हैन, यस्ता कुराहरूको समाधान सुरुदेखि दिनु पर्थ्यो। सुरुमै यी समस्याहरू हल गर्नु पर्थ्यो। तर त्यो हुन नसक्दा आज सूचीकरणका सन्दर्भमा धेरै मागहरू आएका छन्। 2065 सालमा कार्यदलको रिपोर्ट आएको कुरा पनि तपाईँ हामी सबैलाई थाहा छ र त्यसबारे बिचमा कुनै नयाँ डेभलप भएको छैन। अब अहिले म सङ्घीय मामला मन्त्री छु, त्यस हिसाबले कस्तो किसिमको नीति बनाउने भन्ने सन्दर्भमा पनि मैले छलफल अगाडि बढाउने छु। जुनसुकै स्थितिमा पनि हामीले कस्तो पोलिसी बनाउने, त्यो पोलिसी अनुसार सबैको पहिचान स्थापित गर्ने, एउटा जातिभित्र पनि सबैको पहिचान स्थापित हुन सक्दछ र पहिचान एउटा एउटा पहिचानको अलग अलग जाति गरेर अहिले चाहिँ 80-82 सम्म पुर्याउने हो या बा त्यसलाई चाहिँ सबैको कसरी सूचीकरण गर्ने। किराँत एउटा राष्ट्रियता हो, एउटा ऐतिहासिक रूपमा भन्ने हो भने किराँत भनेको एउटा यस्तो समुदाय जसभित्र एक समय बुढी गण्डकीदेखि अहिलेको सिक्किमसम्मको भूभाग थियो। काठमाडौँभित्र पनि किराँतहरूको राज्य थियो। अब अहिले पनि नेपालमा पछिल्लो कालको कुरा गर्ने हो भने यता वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर छुट्याइएका घटनाहरू पनि छन्। र किराँत समुदाय भनेको एउटा ठुलो समुदाय भएको हुँदाखेरि र खास गरी नेपालका मङ्गोल समुदायहरू जसले चाहिँ आफूलाई किराँतको रूपमा अहिले पनि परिभाषित गरेको छ, अहिले पनि त्यो पहिचानलाई स्वीकारेको छ, त्यसभित्रका साथीहरूमा पनि अझै विविधताहरू छन्। लिम्बुवानका साथीहरूको आफ्नो अलग पहिचान र विशेषताहरू उहाँले उल्लेख गरिराख्नु भएको छ। इतिहासमा 16 खम्बु भनेर चाहिँ 16वटा किराँतको राज्य, त्यसरी नै 10 लिम्बुवान भनेर 10वटा किराँतहरूको लिम्बूहरूको राज्य, यस्ताहरू पनि विद्यमान थिए। त्यसरी नै नेपाल मण्डल भनेर नेपाल मण्डलभित्र पनि 5वटा स्टेटहरू थिए। पछि विभिन्न जाति, भाषा, धर्म, संस्कृतिहरू मिल्दै जाँदा अलि फरक फरक पहिचानहरू पनि बन्दै गएका छन्। त्यसैले अहिले यी सबै पहिचानका आन्दोलनहरूलाई एकाकार गर्दै हामीले देशको नीति बनाइरहँदा सबै समुदायहरू, त्यसमा कुलुङ होस्, याक्खा होस् वा चाहिँ अरू बाहिङ होस्, सबैको आफ्नो पहिचानलाई सम्बोधन गर्नुपर्दछ र नेपालका सम्पूर्ण समुदायहरूको साझा राज्यको रूपमा नेपाललाई विकसित गर्दै आफ्ना ठाउँमा स्वायत्तता पाउने र त्यहाँ आफ्नो भाषा संस्कृति विकासका सन्दर्भमा, सांस्कृतिक सामाजिक विकासका सन्दर्भमा, आर्थिक विकासका सन्दर्भमा काम गर्न पाउनु पर्दछ। संसारमा विभिन्न किसिमका स्वायत्त क्षेत्रहरू पनि बन्ने गरेका छन्। इभन अमेरिका, अस्ट्रेलियादेखि भारतमा पनि स्वायत्तताहरू पाएका छन्। ती स्वायत्त क्षेत्रमा राजनीतिक अधिकार सहित त्यहाँ आफ्ना जनप्रतिनिधिहरू चुन्ने, आफ्नो पार्लियामेन्ट बनाउने र आफ्ना चाहिँ परम्परागत कानुनहरू प्रयोग गर्ने अधिकारहरू पनि दिइएको छ। भारतमा अहिले गोर्खाल्यान्ड ल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेटिभ एरियाहरू छन्, बोडोल्यान्डहरू छन्, त्यसरी नै खासी स्वायत्त क्षेत्रहरू छन्। हाम्रै नजिकका छिमेकहरूमा पनि यस्ता व्यवस्थाहरू छ। त हाम्रो पनि अहिले त्यो ढङ्गले व्यवस्थित नभए पनि यो संविधानमा सामाजिक सांस्कृतिक क्षेत्र विकास वा आर्थिक विकासका लागि भनेर विशेष स्वायत्त क्षेत्रहरू, विशेष संरक्षित क्षेत्रहरू हुन सक्ने व्यवस्थाहरू पनि गरिएको छ। त हामीले स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र भनिरहँदा पनि यहाँका आदिवासी जनजाति समुदायको आफ्नो ऐतिहासिक थलाहरूमा, थात थलोहरूमा उनीहरूलाई चाहिँ विकास र समृद्धिका लागि राजनीतिक अधिकार दिनुपर्ने कुराहरू गरेका थियौँ। तर अहिले राजनीतिक अधिकार नभए पनि सामाजिक, सांस्कृतिक वा आर्थिक विकासका लागि त्यस्तो किसिमको स्वायत्त क्षेत्रहरू हुन सक्दछ। अहिले म सङ्घीय मामला मन्त्रीको रूपमा उपस्थित भइसकेपछि अहिले छिट्टै नै केही समयपछि नै हामीले मन्त्रीमण्डलमा यसलाई सैद्धान्तिक स्वीकृतिको लागि लाँदैछौँ र त्यसपछि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको एउटा ऐन पनि बन्दछ। त्यो ऐन बनिसकेपछि अब यो चाहिँ लिम्बुवान किराँत क्षेत्रभित्र कतिवटा समुदायहरू छन्, उनीहरूको कहाँ कहाँ चाहिँ स्वायत्तता प्राप्त हुन सक्दछ। उनीहरूको स्वशासित अधिकारहरू, स्वशासनका अधिकारहरू हामीले कहाँ कहाँ दिन सक्दछौँ? जस्तो कुलुङका लागि महाकुलुङ क्षेत्रहरू हुन सक्दछ। तपाईहरूको उच्च पहाडी र देखि चाहिँ हिमाली भेगसम्म फैलिएको समुदाय भएको हुँदाखेरि त्यहाँका वेशभूषा, त्यहाँका भाषा, त्यहाँका संस्कृति सबैको संरक्षणमा त्यस्तो किसिमको स्वायत्तता प्राप्त भयो भने, त्यस्तो स्वशासनको अधिकार प्राप्त भयो भने आफ्नो ठाउँमा आफैले विकास निर्माणको अधिकार प्राप्त गर्न सक्दछ। अहिलेलाई हामीले संवैधानिक व्यवस्था भएको कुराबाट प्रारम्भ गरौँ। त्यति प्रारम्भ गर्न सक्यो भने पछि त्यसको चाहिँ व्यवस्थापनमा त्यहाँ राजनीतिक अधिकारहरूका लागि पनि हामीले लड्न सक्दछौँ। त्यसो भयो भने सम्पूर्ण समुदायहरूले आफ्नो क्षेत्रमा स्वायत्तताको अधिकार, पहिचानको अधिकार संरक्षित गर्दै, आफ्नो ठाउँमा आफ्नो भाषा प्रयोग गर्ने अधिकार संरक्षित गर्दै सङ्घमा अर्थात् केन्द्रमा साझा शासनको पनि अधिकार प्राप्त हुन सक्दछ। त्यस हिसाबले हामीले आफ्नो ठाउँमा पहलकदमी लिइरहेका छौँ। र म अन्त्यमा के भन्न चाहन्छु भने आज यो जुन किराँत कुलुङ भाषा संस्कृति उत्थान समितिले जुन माग अगाडि सारेको छ त्यसको सन्दर्भमा मैले सकारात्मक ढङ्गले यसलाई चाहिँ ग्रहण गर्दै हाम्रो मन्त्रालयबाट के हुन सक्दछ त्यसबारे पनि धारणाहरू बनाउनेछु। यति विश्वास दिलाउँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जति पनि यहाँ सवालहरू उठे ती सवालहरूलाई हाम्रो मन्त्रीज्यूले मनन गर्नुभएको छ र हाम्रा पाहुनाहरूले पनि यहाँ हाम्रा सरोकारहरूको कुरामा बुझेर जानुहुनेछ भन्ने हामीलाई लागेको छ। र मन्त्रीज्यूले जुन यहाँ मञ्चमा उठेका कुराहरूलाई सम्बोधन गर्न जुन हामीलाई उहाँले एउटा रेस्पोन्स गर्नुभयो, त्यो वास्तवमा हामीले मागेको भन्दा अझै धेरै अधिकारहरू चाहिँ नि हामीले दिने प्रयत्नमा प्रक्रियामा गर्नुभएको छ। यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने स्वायत्तताको कुराहरू छ। त्यो स्वायत्तताको कुराहरू भनेको हामीले अहिले सूचीकरणको मागभन्दा धेरै राजनीतिक अधिकारहरू प्राप्त गर्ने कुरा हो र यसलाई हामीले आगामी दिनहरूमा मन्त्रीज्यूकै कार्यकालमा अधिकार प्राप्त गर्न सकौँ। र अहिलेको हिसाबमा पनि उहाँको मन्त्रालयले हामीले उठेका कुराहरूलाई सकारात्मक ढङ्गले र चाहिँ यसलाई के गर्न सकिन्छ मन्त्रालयबाट त्यो गर्ने उहाँको प्रतिबद्धता जाहेर गरिसक्नु भएको हुनाले आजको यो हामी तपाईँ सबैको र हाम्रा यो आज जुन ढङ्गले तपाईँहरूको उपस्थिति रह्यो र त्यो उपस्थितिमा विभिन्न व्यक्तित्वहरूले बोल्नुभएका कुराहरूबाट अब हामीले थप अगाडि के गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि कमसेकम मनन गर्नुभएको छ भन्ने लागेको छ। र यति भन्दै आगामी दिनहरूमा आज मन्त्रीज्यूले भनेका कुराहरू कार्यान्वयनमा हामीले उपलब्धिको रूपमा उपभोग गर्न पाऊँ भन्दै यहाँहरू सबैलाई एकमुष्ट धन्यवादका साथ आजको यो हाम्रो यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु।